भोको पेटमा फेरि सार पार्ने हो कि केटा? कुनै बेला त छ्याप्पै हान्छ पो त हो कटरले त।
बिहान चाहिँ खानु हुँदैन क्या यो?
हो र?
बिहानकोमा चाहिँ लगभग साढे 12 छ।
ग्यास्ट्रिक छ भने पनि मार्छ।
बिहानै खानुहुन्छ?
होइन, बानी भएपछि।
है त ल, हौवा हौवा हौवा। ल।
यत्रो छ।
ए यतातिर आएको नि घुम्नु।
हो, त्यो दुईटा बिचमा चाहिँ दामी हुने रहेछ। यति यति जस्तै देखिँदो रहेछ अरे दुईटा फुर्का त। टाउको लगाइदिने हो नि त होइन? यति यस्तो आन्टी चिया पाउँछ भन्ने जस्तै।
निस्क्यो निस्क्यो गाइस। आम्मो ल।
एकै ठाउँमा त नगर पोल्छ मलाई, अब साइड साइड यस्तो साइडमा।
हान्दैछु त चारैतिर। केटाले खोलामा दिँदैछ।
पख पख एउटा ढुङ्गा नि राखिदिउँ।
खाना यहीँ बनाउनुहुन्छ आन्टी? ए तपाईँहरूको रोपाइ आजको यो चाहिँ? ए ल, यहाँ चाहिँ पहिलेको पुरानो घरहरू चाहिँ यस्तो भएछ यार। हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने फेरि म हजुरहरूको सँग जोडिनलाई युट्युब च्यानलमा ब्याक भइसकेको छु भन्दै आजको भिडियोलाई कहाँ सुरुवात गर्दैछु त मलाई थाहा छ यो पहिले रेकमिटर म यता पहिले भागेर आएको ठाउँ हो कि एकपल्ट। अनि कस्तो रहेछ यता परतिर एउटा पिपलको रुखमा सुतेको थिएँ कि म त्यतिखेर। अनि त्यहाँ जाँदैछु कि म चाहिँ गाइस त्यतिखेर भागेर हिँड्दाखेरि। अनि सो त्यो ठाउँ चाहिँ कस्तो रहेछ भन्ने मलाई लागिरहेको छ। त्यो घर चाहिँ मलाई लाग्छ यही हो क्या, त्यो म भागेर हिँडेर बसेको घर चाहिँ यहाँ हो। हो म यहाँ ढुङ्गामा सुतेँ क्या। अनि एकपल्ट पहिला पुरानोमा यस्तै छ। अब यो पिपलको फेदमा सुतेको थिएँ क्या म एकपल्ट, मलाई थाहा भइसक्यो। यहाँनिर पसलहरू अनि खानासाना पकाएर बेच्नु हुन्थ्यो। यो पिपलको फेदमा सुतेको थिएँ म यहीँ गाइस। यहीँ सुतेर चाहिँ म फर्केको थिएँ। अहिले यस्तो भएछ यो ठाउँहरू। अब परतिर परतिर भयो नि त बजार भयो, त्यही भएर यता चाहिँ खासै चलेन छ। यहाँनिर लास्ट दामी थियो यार। त्यतिखेर यहाँ सुत्नु कम आनन्द आएको थियो मलाई। तर ठिक छ, त्यतिखेर गएर यस्तो थियो रहेछ यार त्यो। ल ठिक छ, रेकमिटार पनि रमाइलो मजा लिने बेलामा आइयो भने चाहिँ यस्तो रमाइलो ठाउँ रहेछ नि। तर त्यतिखेर केटाकेटीमा थाहा नभएको होइन, लास्ट चाहिँ अब केटाकेटी नि त म भागेर हिँड्दाखेरि। अनि छ भने चाहिँ परै फर्किन्छु म होइन। अब पर पर्खिरहेको होला, म नभनिकन हिँड्दै यता होइन, उनीहरू पनि आउँथ्यो होला भने चाहिँ। अब यहाँ हेर्न यो यस्तो मजाले राखिरहेको हुन्छ यिनीहरू यो घाँसहरू है, यस्तो तरिकाले। गोठ पुरा परालले छाउने रहेछ कि गोठहरू पनि। अब त्यो यति धेरै पराल छ कि, अनि परालले त छाउने भइहाल्यो होइन। सो अब यहाँ तल चाहिँ अनि 2-3 हल गोरु बनाएर एकै ठाउँमा जोत्दै हुनुहुन्छ। सो अब म चाहिँ त्यहाँ जाँदैछु क्या। अनि अलिअलि घाँटी पनि बिग्रिरहेको छ आज। हिजो खोइ कस्तो भने हिजो चाहिँ अब यस्तो गऱ्यो नि त, अनि यहाँ अलिकति धेरै पछि क्या 3 टकिला सर्ट लगाइदिएको थिएँ मैले, 3 यत्रो यत्रो सिसीको 3 सिसी लगाइदिएको थिएँ। यस्तो बिहोस पारेछ नि हिजो है। अनि सुत्नै नसकेर पुलमा गएर सुतेको थियो, फेरि पानीले राति कुट्यो क्या। यस्तै भन। सब भने चाहिँ म तलतिर जाँदैछु। के जोतिसक्नु भएछ क्या गोरु त यार। तलतिरबाट उता उतै यताबाट पनि भित्र छिर्ने बाटो होला नि त है। खेतको डिलै डिल जाँदैछु म चाहिँ, कुलै कुलो पानी चाहिँ अब यसरी कुलै कुलो लगाएको हुन्छ है, सुलुलु। यो हिँड्ने बाटो त होला नि, म हिँड्थेँ के गर्दैन होला। अब भने चाहिँ सब धानहरू कोही रोप्नलाई तयार हुँदैछ, कोही रोपिसक्नु भएको छ है, धान चाहिँ उठाइसक्नु भएको रहेछ।
यस्तो दामी रमाइलो भयो नि यहाँ जोतेकोलाई एकछिन हेर्नु। अनि म पुरानो बाटो हिँडेको चाहिँ यतैबाट हो कि कताबाट हो जस्तो लाग्छ। बाटो यताबाट निस्किने बाटो यता हो, यता हो, यहाँ पर निस्किनुलाई निस्किन्छ हो भने चाहिँ म यहाँ बाटो सोध्दै सोध्दै निस्किँदैछु। ए यता रहेछ नि त बाटो।
ल फोटो खिचेर लानु है।
हजुर एकदम। हो भने चाहिँ यहाँ यस्तो रमाइलो ठाउँ हेरेर चाहिँ म फर्किँदैछु। अब केटाहरू चाहिँ पर बसिरहेको थियो नि त, केटाहरूलाई नभनिकन हिँडेको। अब गएर मैले चाहिँ अब परतिर घुम्नु जाने भन्दै थियो पुलतिर। अब सो हिजो राति सुत्नु गएको पुलतिर चाहिँ हामी फेरि त्यतातिर जान्छौँ, अनि त्यता हुँदै अब मासतिर कतासम्म जान्छौँ। अनि सो आजको दिनमा चाहिँ यस्तै यस्तै हुँदैछ, तर घाम चाहिँ यस्तो लाग्छ है। अनि यो खोला किनार भएर पनि क्या र मलाई त्यसो हाम्रोतिर भन्दा शीतल शीतल पो लागिरहेछ हावा, कस्तो मजाले सरर हावा चलिरहेको थियो क्या। अनि उहाँ अब दाइहरूले चाहिँ जोत्दै हुनुहुन्थ्यो, एकछिन रमाइलो गरेर। तर क्या दामी देखिरहेको रहेछ यार, आमामामा। अझ यहाँनिर धान पाकेको बेलामा आयो भने होइन लास्ट दामी हुने रहेछ भन्ने कुरा चाहिँ मलाई आज चाहिँ प्रष्ट हुँदैछ क्या। कताबाट निस्किन्छ, म निकै पर कता पुग्छु क्या यार यहाँबाट त। लो हेर्नु त गाइस, यो भैँसीलाई किलै बाँध्नु परेन, किलै गाड्नु परेन। यसरी घर छेउमा रुख रोप्यो, रुखमा भैँसी बाँधिदियो होइन। मजा छ, रमाइलो छ। तर यस्तो दामी शीतल हावा आइरहेछ, यही यिनीहरूकै रुखहरूले होला यस्तो शीतल हावा आएको। ल यसलाई पनि यहाँ झारमा बाँध्यो, त्यहीँ चर्छ, त्यहीँ अगाउँछ। हामी हिजो आएर बसेको ठाउँमा चाहिँ केटाहरू यहाँ रहन्छ। केटाहरू के भन्नु, अङ्कलहरू रहन्छ भनौँ न। अनि सो अब म चाहिँ परतिर पुलतिर जाने भन्दै थियो, त्यतातिर गएको होला। सो अब सिधै म त्यतातिर जाँदैछु त गाइस। केटाहरू पारीतिर गएको छ अरे। अब म चाहिँ यो पिपलको फेदको बाटो हुँदै जाँदैछु फेरि होइन। सरर हावा, मिठो हावा खाँदै जानु पऱ्यो नि त। अब हिजो सुतेको ठाउँ पनि हेर्नु पऱ्यो गाइस। हिजो राति गएर सिरानी बोकेर गएर सुतेको हो नि त म होइन। सो अब त्यहाँ कस्तो छ त, अब हामी त्यहाँ जान्छौँ है त। अब यतातिरको यस्तै हुन्छ। अनि दामी ढुङ्गै ढुङ्गा यार। तर यहाँ पनि हिजो राति होइन सबै मान्छेहरू चाहिँ अब गर्मीले नि त यता ढुङ्गातिरको यता ढुङ्गातिर सुतिरहनु भएको थियो क्या चारैतिर। यो चाहिँ हाम्रो रेग्मीटारको पुरानो पुल हो गाइस है। यो पुलमा धेरै वर्षपछि आइपुग्यो भनौँ। अब यो पुलमा चाहिँ म केटाहरू 7-8 वर्षको हुँदाखेरि भागेर हिँड्दाखेरि यो पुल पनि म तरेर गएको छु क्या जानु चाहिँ। तर यो हावाको बेगले केही सुन्न पाइएन होला। सो यस्तै छ गाइस आजको भिडियोमा। अनि हिजो चाहिँ मलाई अलिअलि याद छ कि यो पराल थियो क्या, यो परालको छेउमा आएर हामी सुतेका थियौँ। यो हावाको बेगले केही सुन्न पाइएन। खोइ बुढा, यहाँ आइपुगेछ केटाहरू। म त उता परतिर घुमेर आएँ नि त। पहिले पर एउटा पिपलको फेदमा सुतेको थिएँ कि, त्यहाँ पुगेर आएको। त्यता त अहिले मान्छे हुँदैन रहेछ। त्यतातिर त्यहाँ परिनङ्गल अनि किरणले खाना खाइदिएको, खोइ कतिजना 6-7 जना पाएको, उनीहरू दुईजनाले खाइदिएको ठाउँमा गएको क्या। आज चाहिँ हामी पुरा रेग्मीटार डुल्दैछौँ कि, रेग्मीटारको चप्पा चप्पा गल्ली गल्ली आज कहाँ कहाँ के के छ होइन। खोइ कोसी त देखिँदैन त, अलिक तलै हो कोसी।
जाउँ त
अहिले त ठुलो होला कोसी।
जाने हेर्नु
अङ्कलहरूको गोठ, हाम्रो काकाहरूको गोठमा पनि आइपुग्यो।
मेरो गोरु
यो दुइटै हल तपाईँहरूको हो गोरु?
दाजुभाइ
यो उतो चाहिँ
यो हाम्रो बहिनीहरूको ज्ञान सकिरहेको
ए ज्ञानी नै रहेछ, ए बर रहेछ, मजा मजाको रहेछ। उतो चाहिँ अलिक बुढो रहेछ,
यसको त उमेरमा त एक हात बुढो छ, यो त सानो सानो होला नि।
कति पालि हो बल्ल?
बल्ल कति हो
बुढै हो त्यो त। यहाँ चाहिँ गोठ तपाईँहरूको, यहाँ माथि सुत्नुहुन्छ?
यो माथि
ए
यो चाहिँ आएर छ, त्यो खसी काट्न नमिल्ने खालको। अहिले खाजा
गोरुले खाँदैन त, पानी मात्रै खान्छ। त्यसलाई पानी लगिदिएको 2 बोतल, त्यसलाई पुग्यो नि।
अब टुप्पा हाम्रो मामाको छोरा
कहाँ हो हाम्रो सेरा?
मामाको छोरा कि मामाको छोरा कान्छा मामाको
कुन भाइको?
होइन, म जेठाको।
ए जेठा मामा।
जेठा छोरा तपाईँ कठैभरि यत्रो भइसक्नु भएको।
हजुर।
अनि उता भतिज बाजे।
बाजे।
ल ल चिरञ्जीवी विश्वास हेर्नु लु भयो भयो बाबु। आमामा हाम्रो सालको बेला त यस्तो छ हौ आजकल।
हजुर, हामी पनि यसो डुल्दै कस्तो भनेर हेर्नु मन लागेर
कताबाट फर्किँदै हुनुहुन्छ? घरैबाट झर्नु भएको?
भरेबाट यहीँ झरे आएको, अब यहीँबाट हिजो एकछिन परतिर बस्यो, अब यतिबाट फर्किनु रहेछ।
ए अब पाइएन फर्किनु, 2-4 दिन बस्नुपर्छ। बसाइ हाम्रो यस्तै हो, भात यस्तै ठाउँ पकाइन्छ, हिलो छ अलिकति।
ठिक छ हजुर।
यो असारे महिनामा तपाईँहरूले हिलोमा पसेरै जानुपर्दछ। यो के भने राजा पनि पस्छ भोलि पर्सि, मन्त्री पनि पस्छ। त्यही भएको हुनाले तपाईँहरूलाई मैले बिदा चाहिँ दिइनँ। भतिजा अब के भन्छौ, मावलीहरू हुनुहुँदो रहेछ, त्यो कुरा चाहिँ मैले
मेरो पनि त्यही हो, तपाईँ कुरामा समर्थन छ।
यस विषयमा चाहिँ म यति नै बोल्न जाने। उनीहरूले ट्याङ ट्याङ ड्याङ पारेर बजाउने, छ्याप्प छ्याप्प क्ल्याप पारेर रोप्ने, उतातिर भान्सा पकाइराख्ने। त्यसो भएकोले
पुसे हुन्छ, हामी पसेर जाने नि भन्ने तरिकाले चाहिँ आएको हो, काम छैन हजुर।
हिमाल तुली ठाकुर अब हिलोमा चाहिँ पस्नु कि कसो गर्नु त भति
ए हुन्छ पुसे, हुन्छ।
हजुर, एकदम ठिक छ।
ती कुरा बिगारेँ। यसलाई भोलि रोपिहालौँ, यो रोपिसकेपछि पठाउँ न पल्लो पिस्ता
पुसे यहाँ कति घर जतिको खेत छ यहाँ सबै यति गर्दाखेरि?
होला 30-35 घरको।
30-35 घर जति। त्यो सबैमा फल्यो भने धान कति फल्छ पुसे? यो एरियाभरि फल्ला सबैको जोड्दा?
जाँगर चलायो भने यो एक बालीमा 1000 चाहिँ नपुग्यो, 800-900 चाहिँ पुग्छ होला। यस्तो पाखामा खोइ कहाँ धान फल्यो? मान्छेले बोल्दाखेरि चित्त बुझेन, अलग कुरा हो। म ऊ त्यहाँ 12 महिनाको बिउमा 8.5 मुरी फल्यो, कसैलाई चित्त बुझ्छ? ए चाकर चाहिँदो रहेछ हेर्नुहोस् हजुर। अब यही खेतमा 15 पाथी फलाएपछि यहाँदेखि परसम्म फेरि पल्लो छेउसम्म सर्लक्क छोडेको, कताबाट म सर्लक्क यहाँ आइपुगेँ 15 पाथी है, यहाँदेखि पल्लो छेउसम्ममा 15 पाथी फलाएको। फलाएपछि उसले सर्लक्क छोड्यो, धनीले विश्वास छैन, कनीले विश्वास।
तपाईँ सक्नुभयो?
हजुर म कताबाट चिप्लेर आइपुगेँ यहाँ।
तपाईँ सक्नुभयो? ए
आइपुगेपछि बाँझो जोतेँ,
हजुर।
बाँझो जोतेर मिलाइसकेपछि नभन्दै
सजिलो छ
अनि पहिलाको साल त्यस्तै 30 पाथी जति मकै फलाएँ।
घाँस पनि खाँदैन भन्नु उहाँले गर्दा घाँस पनि खाएन मेरो त।
अब धान कुटेर चाहिँ अनि यो धानको खोललाई के भन्नु, घाँसलाई चाहिँ यता यसरी राख्दो रहेछ। अब हामी चाहिँ कहाँसम्म जान्छौँ भने तल कोसीसम्म जाने कुरो छ हाम्रो। कोसी हेर्नु अब यस्तै छ। आज चाहिँ रेग्मीटारभरि चाहिँ डुली डुलाइ हुनेछ। अझै कोसी जानुभन्दा अगाडि चाहिँ हामी यता अझै उतापट्टि मेसिनले जोत्दैछ, यतापट्टि गोरुले होइन। अनि गोरु चाहिँ हेर्न यहाँ एकल छ, त्यहाँ एकल, त्यहाँ एकल, त्यहाँ एकल, त्यहाँ एकल, त्यहाँ त्यहाँ गोरु कति कतिको गोरु त यहाँ आएपछि गोरु त कति देख्न पाइन्छ, गोरु नै गोरु। सो एकदम रमाइलो हुँदो रहेछ काम गरेको हेर्नु पनि। यस्तो बेलामा चाहिँ काम गर्नु पनि मजा आउँछ होला क्या यो बेला चाहिँ। अनि जुन अब त्यो बर्खे यो धान काटिसकेर चाहिँ त्यही धानको गोठ बनाइरहेको छ क्या, धानको खोलको होइन। लड्नु भयो जस्तो लाग्यो त्यहाँ मलाई है। यस्तो दामी हुन्छ, लास्टै रमाइलो हुन्छ। अब जोत्नेले एकातिर जोतिरहनु भएको छ होइन, मस्त सबैतिर। अनि अब खाना बनाउनेले पनि फेरि खानाहरू पनि बनाउँदै हुनुहुँदो रहेछ क्या होइन। हावा धेर चलेर केही सुन्नु पाइएन। आइया, अहिले चाहिँ म शीतल ठाउँमा आइपुगिसकेँ। खाना यहीँ बनाउनुहुन्छ आन्टी? ए तपाईँहरूको रोपाइ आजको यो चाहिँ? ए कति मुरी फलाउनुहुन्छ यति धानमा, यति खेतमा? 30-40 मुरी है। आम्मामा, रोप्नेहरू चाहिँ अहिले भरे आउँछ होला जोतिसकेपछि है। मजा हुने रहेछ हेर्नु। अनि माछा पनि मार्नु हुने रहेछ।
जाल पनि यहाँ गोठैमा रहेछ। शीतल न शीतल रहेछ नि त यहाँ त। अब यता पर बसेर हेरिरहेको छ केटाहरू चाहिँ। अब यहाँनिर चाहिँ लास्टै रमाइलो हुँदैछ, तर हावाले केही पनि सुन्नु पाइएन क्या, हावा धेर चल्यो। म खासमा यहाँ गोठमा अघि नै आइपुगेँ कि हावाको कारणले गर्दा चाहिँ भिडियो अलिक डिस्टर्ब आइरहेको थियो। अनि यहाँनिर चाहिँ आन्टीले खानासानाहरू वासुम सासुमहरू पनि यतै झारेर बनाउँदै हुनुहुँदो रहेछ। अनि माछा मार्ने जाल पनि टक्क यतातिर, अनि यतातिर चाहिँ सब मस्त हलेहरू यस्तो मजाले जोतिरहनु भएको छ। एक हल, दुई हल, तिन हल, चार हल, पाँच हल चाहिँ एकै घरले जोत्नु भएको रहेछ। यस्तो मजा आए हेर्नलाई चाहिँ मजा आउने, यस्तो बेलामा चाहिँ काम गर्नलाई पनि मजा आउँछ क्या। 1 2 3 4 5 हल। अनि खानासाना चाहिँ यतातिर बनाइराख्नु भएको छ। अब बेसीतिर झर्दाखेरि पहिले पहिले हाम्रो बाबुबाजेको पालामा पनि हामी पनि अलिअलि याद छ, केटाकेटी हुँदा यस्तै यस्तै टाइपको हुन्थ्यो बेसी झरेर हामीले पनि गर्दाखेरि। अनि पर बोलाउँदैछ अङ्कलहरूले, तल हामी कहाँ जाने कुरो छ भने दुधकोसी जाने कुरो छ नि त। अनि त्यो कोसी जाँदैछौँ अब चाहिँ हामी यता।
अब केटा तेरो हो,
अब चाहिँ गाइस हामी खोलामा यतिखेरको समयमा भने नुहाइरहेको कार्यक्रम हुँदैछ। अनि मैले चाहिँ अब मोटेको ढाड मसाइदिनु पर्छ फेरि।
तेरो मेरो त भइसक्यो केटा।
कहाँ हुन्छ
मेरो यो अघि भइसकेको गर्दा मलाई सकेर समापन भइसक्यो मेरो मुला।
आउन। अब हाम्रो ढाड मसाउने ढुङ्गा फेरि होइन यस्तो छ। अब मैला निकाल्नु पऱ्यो नि त यहाँ। ओ निस्क्यो निस्क्यो गाइस। आम्मा ल
एकै ठाउँमा त नगर पोल्छ मलाई। अब साइड साइड यस्तो साइडमा
ल हान्दैछु त चारैतिर।
अब अर्कोपट्टि घुच्चु घुच्चु साइड हान्दा घुच्चुको अब
आम्मा आम्मामा दामी निकाल नि त मैले त केटा। घुचुक त किचिहाल्छ नि यसले फेरि। घुचुकमा अहिले सानोले गर्नुपर्छ।
पोल्नु थाल्यो। अब यो हो, यो पाता यो सोलो हुँदैन यस्तो हो, त्यहाँ हो यस्तोमा हो।
आम्मा मैला त यार कलात कुलो त्यो एकै तालमा।
यो पाता यस्तोमा चाहिँ अब अर्कोपट्टि अर्कोपट्टि
मैले देखाउनु पर्छ क्या यहाँ, नगर न।
यसो चाहिँ भुँडी पनि है।
ल मैले हेरौँ त गाई यहाँ। आम्मा ल मस्काउने हेरौँ फेरि यहाँ, मस्काउने मस्काउने
निक्लेछ नि त खासमा
अब बोडी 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 अब
निक्ले। भुँडीमा त त्यति रोइन्छ केटाले, भुँडीमा त्यति रोइन्छ।
छैन, यो भुँडी त मनमा राखेको नि त।
मस्काउने हेरौँ क्या छ त मस्काउने। ल ठिक छ, आज चाहिँ यस्तो मैला फालियो होइन, यत्रो ढुङ्गाले त मैला सबै गयो होला क्या।
खला ठुलो त्यो भइगयो नि।
ठुलो केटाले खोलामा दिँदैछ।
पख पख एउटा ढुङ्गा नि राखिदिउँ।
यो कति केजीको? लगभग 6 केजी। ल
तर म सकिसकेँ दाइले हान्छ। तँ चाहिँ हान्न, तँ चाहिँ तँ कति हान्छस्?
म त लगभग 100 हानिदिइहाल्छु नि।
100?
50 चाहिँ हानिदिन्छु, 100 चाहिँ सक्दिनँ होला, 50 चाहिँ हानिदिन्छु।
म त यही भारी हुने रहेछ नि त।
ल हान्नु। काका पालो, काकाले त 100 हानिदिनुहुन्छ होला। बाटा बाटा रहेछ। 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 30 38 39 40।
ल म 40 तेरो आइज।
खतरा आउनु रहेछ। म त कहाँ सक्छु त नि अहिले त,
तिमी सक्दैनस् म त।
20 चाहिँ सक्छु होला।
हिजो त रक्सी फाल्ने नि त्यसरी हो नि त।
हिजोको रक्सी हिजो तर 3 गिलास 3 टकिला मात्रै हानेको, तर झन्डै मऱ्यो यार।
5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 26 27 28 29 30 31 32 33 34 35 37 38 38 39 40 41 41।
भरे भरे यस्तो दुखेर मरिन्छ। अब हामी चाहिँ खोलै खोला गाइस, कोसी तर्दैछौँ है, कोसी तर्दैछौँ। सानो कोसी है, तर कोसी चाहिँ होइन, सानो कोसी।
यहाँ त बगाउँछ होला है उहाँ बिचमा त।
कहाँ ए गाइजहरू बगाउला जस्तो छ। तर ए माछा आयो खुट्टामा, माछा आयो खुट्टामा यार। ल कट्टु सट्टु नि भिजायो। तर्यो है तर्यो, खोला तर्यो। ल चप्पल बगायो। ओइ साला झन्डै लगेको चप्पल यार। जुन यहाँ तलको पुल फोक्सिन्टारको पुल उडायो नि त, त्यो बेला बगाएको घर यो रहेछ। अनि यतापट्टि ड्याङ्गै उडाइदिएछ यार, यतापट्टि गोठसोठहरू थियो होला, गाईबस्तु थियो होला, सब बगाइदिएछ है। गाह्रो छ। खेतसेत केही छ त केही छैन, यस्तो बनाइदिएछ पुरा। यहाँ त कति घर थियो यहाँ? एक घर कि अरू पनि थियो? एक घर मात्रै हो कि यहाँ अरू घर पनि थियो काका? यहाँ अरू पनि थियो? आम्मा, यो एउटा चाहिँ राम्रो घर थियो रहेछ, ड्याममै बनाइदिएछ यहाँनिर। अब यत्रो थियो भनेपछि यहाँ अरू घर निकै घर थियो क्या।
हो त्यो दुईवटा बिचमा चाहिँ दामी हुने रहेछ। यति यति जस्तै देखिँदो रहेछ यार दुइटा फुर्का त। टाउको लगाइदिने हो नि त होइन, यति यस्तो आन्टी चिया पाउँछ भन्ने जस्तै। आन्टी यो पराल हो।
हावा चलेर भएन क्या जानु है।
यता चाहिँ पल्लो साइड माथितिर यो चाहिँ एकदम धान फल्ने ठाउँ रहेछ। र हाम्रो केटो चाहिँ माथि पुरा टुप्पीमा गोठको टुप्पीमा बसेर परालको चुचुरोमा हावा खाँदैछ।
अहिले चाहिँ म माथि हुनुपर्छ, ठ्याक्क हावा रह्यो क्या।
ल यो चाहिँ अब सब धान हो। यो सुन
धान गाइस कसले फलाएको? मैले फलाएको भन्नु मिल्दैन।
मैले पनि मिल्दैन। यहाँ बिहान हिँड्दै सिन भने जस्तो यो बोरादेखि पछाडि चाहिँ हुनुहुन्छ फलाउने मान्छे चाहिँ। यस्तो गर्दै लाने भने खुट्टा चाहिँ देखाइदियो, अनुहार चाहिँ नदेखाउनु पऱ्यो।
अहिले भने चाहिँ हामी यस्तो हावा चलिरहेको छ, यस्तो हावा चल्ने ठाउँमा आएर बसिरहेको छौँ। कहाँ गएर आएको भन्दा हामी सुनकोशी, दुधकोशी, साप्सु खोला तरेर संसार डुलेर लास्टमा भोक लागेर के गर्दैछौँ त? चिसो पानीसँग हामी अन्डा
आजको खाना हाम्रो अन्डा।
अन्डा अन्डा चाहिँ आज अब यहाँ एक थाल आइसकेको छ।
त्यो भाते पनि कति खाइराख्नु भन्दा नि त होइन।
आज चाहिँ अन्डै अन्डा खाने भनेर अगाउने कुरो चलिरहेछ। अनि खासमा अनि यो रुखको फेदले गर्दा चाहिँ हामी यहाँ बस्न बाध्य बनायो। अनि म चाहिँ अब यो रुखको खेती नै गर्दैछु फेरि एक वर्षपछि है। यो दाना पाक्छ अरे, यसको दाना एक पाथी जति लगेर रोप्नु पर्छ घरमा, अब
त्यो पानी चाहिन्छ है क्या हो एउटा बोटकोमा
डुबाएर खानुलाई।
डुबाएर होइन, फुटाएर त हातमा खेलाइरहनु त अलिक समस्या रहेछ नि त।
ल ल ठिक छ। र भने यो हामी कराप्पै खाइसक्छौँ है त। पहिले फर्स्टमा चाहिँ केटाले उगाउनु थालेको थियो, अनि मैले केही कन्डै छोएको थिएन, तर मैले एउटा छोडाएर खाइसकेँ। केटाले भर्खर अब छोडाइसक्दैछ है त।
आमामा यो त
काम बनाइसकेँ मैले चाहिँ एउटा। अब चाहिँ हामीले के गर्यौँ भने तरिका यी पानीमा डुबाएर अब अलिक सेलाउँछ नि त। आज खाना है हाम्रो यो।
हुन्छ वर्ष नि आउँछ म
ल अहिले भने चाहिँ हामीले खाली गरिसक्यो, अब खोस्टा मात्रै बाँकी छ यो। अब यो खोस्टा खाने मान्छे चाहिँ को हुन्छ होला है?
त्यो अघि को बाजे भनेको नि त
यो खोस्टा खोस्टा दिँदा खान्छ त, खोस्टा खोस्टा त के खान्थ्यो, खोस्टा सरीको चाहिँ खान्छ नि।
बुढीवाला
यसलाई हामीले रित्तो बनाइसक्यो। अब भने हामी के छिन विश्राम गर्छौँ होइन। अब दिन तातिँदैछ, झन् दिन तातिँदैछ, अघिभन्दा अलि निकै गर्मी पो हुँदैछ अहिले है। दिन तातियो, लाटो घाम लाग्यो लाग्यो, गाह्रो छ यार।
हिजो उकालो थिएन, अब भुइँबाट बाफ आउँछ एकछिनमा,
जानुभएको गर्मी हो।
अब त्यहाँबाट उकालो लाग्दा त खतरा हान्छ नि।
भुइँबाट बाफ आउँछ क्या उकालोमा।
अब हलो सलो जोतेको धान सान रोपेको धेरै हेऱ्यो गाइस। अब भने आज हामी उकालो ट्रेकिङ गर्दैछौँ यस्तो बेसीमा, हाम्रो चाहिँ होइन खतरा हुँदैछ उकालो चढ्ने। अनि यहाँनिर चाहिँ यस्तो बनाइराखेको रहेछ, यो चाहिँ पछि पराल राख्ने ठाउँ अरे। तर म चाहिँ एकछिन यहाँ बसेर शीतल खानुपर्ने हुन्छ गाइस। मैले चाहिँ रेगमिटार हामी हिजो त्यहीँ तल आएर बसेको। हामी चाहिँ हाम्रो काका गाउँ जाँदैछौँ होइन। तिमी त नभए भाँचिन्छ।
कस्तो भएको छ दसैँको समय
क्या परालको भागे बोकेर पस्नु कि
ल ठिक छ। अब हामी चाहिँ एकछिन यहाँ हावा खाने हो अनि जाने हो। अब हो यस्तो यो पार्दा चाहिँ हावा आउँछ क्या।
आयो फेरि अब म किन थालिकन हो त।
छ्याएको छ्याएको मैले थोरा गरिन्थ्यो गाईलाई गोरु मासालाई गोठाला गयो अनि गोरु उ गर्ने बित्तिकै गरिहाल्यो, गर्नु थालिहाल्यो। ल त्यो काकाले गएर थाहा भइसक्यो मलाई।
छैन
ए मेरो फोन अफ छ अब यार, बुढीले सम्झेछ, अब बुढीसँग फोन बोल्नुपर्ने हुन्छ। ए ला काट्दै पो छु त, उठाएको त। ए फोन उठाएको फोन काट्दैछु। खोइ कहाँ छ नम्बर त अब, खोइ कहाँ यो कस्तो खालको हो यो केटा?
रिजेक्टमा रहेछ, लास्टमा रहेछ, रिजेक्टमा हो यो, रिजेक्ट हो नि त त्यहाँ रहेछ।
ए अँ मैले चाहिँ फोन उठाउनु खोजेको काटिदिई पठाएँ क्या।
काटिस् त काम।
डायल गर्नुभएको नम्बर।
अब फोन गर्नुपर्ने हुन्छ।
डायल गर्नुभएको नम्बर।
हावा चाहिँ खतरा आउँदैछ गाइस। फेरि हाम्रो बसाइ यस्तो डेन्जर ठाउँमा छ नि होइन, लास्ट बबाल।
उसले हाम्रो भाषामा नि चिकारेपा भन्छ,
चिकारे पारा सुनेको त
सिकारेप्पा त घिउ गङ्गालाई भन्थ्यो होइन। हेलो
हेलो।
कारेमा।
अँ भन्नुहोस्।
चिकारा
हामी यहाँ अस्ति नै अङ्कल आउनु भएको थिएन हो, उहाँ अङ्कलकोतिर जाँदैछौँ।
जानेको
अँ
अङ्कल भनेको त्यो बाजे।
बाजे होइन हौ, अङ्कल अस्ति आएर अनि त्यहाँ खाएर अनि माथि निस्केर भात खायौँ न।
बिर्स्यो त।
अब तपाईँ बिर्सिनुहुन्छ त मैले के गर्नु।
सुँगुरको मासु र भात हानेको।
कहाँनिर हो तपाईँ?
सुँगुरको मासु र भात हानेको बिर्सिनु भयो?
ए अँ, कहाँ हो घर?
हो त्यतिखेर यता वारामतुङ भने कता हो तपाईँलाई थाहा छ?
गाउँमा।
क्या भएर हिँडेको?
ए यतातिर आएको नि घुम्नु।
भाइ त म यहाँ भेनाहरूकोमा, भेनाहरूकोमा माथि चौतारामा।
लु तपाईँलाई पनि बधाई छ।
ल म त माथि त्यो कोदो र ऊ किनिआएको थिएँ, झारिदिन्छ पो होला भरे निस्केर भनेको त।
अब भोलितिर झार्दा पनि त भइहाल्छ त।
ल ल जाल हालेर माछा लिएर आउने।
ल माछा त मैले खतरा पक्रेको अघि एउटा
ल
कोसीमा गएर पो त, फेरि कोसीमा पक्रेको।
कोसीमै माछाको चारो हौ ल फेरि।
ल ल ल ल
ल ए हिजो अस्ति अङ्कल जानु हुँदै गरेको पनि त्यतै हो क्या?
अँ यतै आएको रहेछ।
म
ल ल ल
आज आउने कि नआउने?
आज खोइ के हुन्छ अब, टुङ्गै छैन। ल ल ल
के मिठो आयो
त्यही नागेर होइन त्यसलाई
गेडा देखियो भने
सबै फालेको बाबा मेरो
कस्तो हुँदो रहेछ यो चिल्लो
परबाट हेर्दा त सेम हो नि यो पात होइन,
पात डिटो छ।
उस्तै छ यार।
कस्तो हुँदो रहेछ।
तर यो साल भनेको मैले अघि साल होइन रहेछ, काली काठ अरे यसको नाम चाहिँ
काली काठ भन्छ चाहिँ
काली। यो सालको पात होइन है गाइस, यो चाहिँ
कालीले छोड्ला, तर यो कालीले छोड्दैन, भगवान् कसम।
काली काठ अरे। तर यता धेरै रहेछ यहाँ माथितिर पनि, मैले चिनिसकेँ प्रष्ट।
यो मैले पनि चिनिसक्छ अब, यो जाँटो ऊ हुने रहेछ, हाँगावाले हुँदो रहेछ।
मैले चिनिसकेँ,
भगवान् कसम कालीले छोड्ला तर यो कालीले छोड्दैन।
कालीले छोड्दैन। उकालो हिँडाइ आजको राम्रो छ, ठिक छ,
अनि यो फिल्मको डायलग बोल्दाखेरि झन् केटा कपिराइट लाग्दैन
लाग्दैन अलिअलि
फेरि कालीले मेरो डायलग माछा भ्लगमा बोलेको छैन, कपिराइट हाल्दैन
क्लाइम्ब गरिदियो भने होइन। काली मरिसक्यो होला नि त, मरेको छैन।
होइन
ल ठिक छ। यो चाहिँ कसको माछ?
हामी गाउँको
गाउँले हो। तपाईँहरूको चाहिँ कहाँ छ?
हाम्रो छैन,
सिधै बोकेर घर पुऱ्याउने हो?
त्यतै जान्छ अहिले। अब रहेछ ट्र्याक्टरमा धान थोडा थोरै
ए खोला ठुलो लाग्यो ल। ए हो।
तल गोरुलाई चाहिने राख्यो
अहिले चाहिँ अब निकै माथि आइसक्यौँ, खोला पनि अब लगभग पुरिसक्यो, देखिन छोडिसक्यो। अनि पसिना निस्केर चाहिँ अब नाङ्गुते भुतुङ्गे। के छ भाइ?
भएन काका,
ए म बिर्सिहाल्छु, पानी लिएर आउनुभयो हाम्रो काका चाहिँ।
घामले के कस्तो
ए कस्तो चिक्ना भएर आउनुभएछ काका यार। ल काका चिक्ना भएर आउनुभएछ। अब पानी चाहिँ हामीले खानुपर्ने हुन्छ। माथिबाट पानी लिएर आउनुभएको क्या, अब पानी तलबाट बोकेर हिँड्नु बिर्स्यो नि त, यस्तो घाम छ। अनि पानी लिएर अब धर्म गर्नुभयो।
होइन, बोकेर ल्याएर खाइसक्यो। खाइयो त
अब यो पानी हामीले तनक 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 तन्काउनु पर्ने हुन्छ।
भनेर।
ए हाम्रो काका चाहिँ रुखमा बसेर शीतल खानुहुने भयो। ल ठिक छ, हावा त मिठो, जहाँ बस्यो त्यहाँ हावा आइरहेछ आज आउनु चाहिँ।
राम्रो हावा
है त ल, हौवा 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 ल खतरा रहेछ कान्छ।
हो होइन हो गर्ने हो यत्रो छ।
तर मान्छे ठुलो गराउनु राम्रो दाना रोपियो होइन, गाउँ टक्कै
उकालो हिँड्दा हिँड्दा बल्ल बल्ल थाकेर यहाँ अङ्कलकोमा आइपुग्यो। अङ्कलकोमा आइपुग्ने बित्तिकै चाहिँ कटहरको थास लडाइहाल्यो आँगनमा, लडाएर ड्याम कि ड्याम दिन थाल्यो। भोको पेटमा फेरि सार पार्ने हो कि केटा,
हुन्छ है।
पाल्नु
भन्नु
कुनै बेला त छ्याप्पै हान्छ पो त हो कटहरले त,
साह्रो गरिन्छ।
बिहान चाहिँ खानु हुँदैन क्या यो, बिहानकोमा चाहिँ लगभग 12:30 छ।
हो र।
ग्यास्ट्रिक छ भने पनि मार्छ।
बिहानै खानुहुन्छ?
होइन, बानी भइसकेपछि केही पनि हुँदैन।
तर यो कोक्रो मैले फेसबुकमा देखेको कोक्रोले साह्रो पार्छ भनेर म कस्तो भयो भने उमा तल कृषि बजारमा साथीहरूसँग कोक खाएर आयो दिउँसो गर्मीमा चिसोमा, घरमा छामाले कटहर निकालेर फ्रिजमा राखिरहेको रहेछ, कटहर खाइरहेछ भन्नुभयो।
म त निकै राम्रो सुनाउँदै थियो
म त यादै भएन क्या त्यो त, कोक त अगाडि नै खाइसक्यो, आधी घन्टा जस्तो अगाडि मा आएँ भनौँ न, खाएको म त पुरा सास रोक्नु लास्ट तर झन्डै मरुला मरुला जस्तै भयो क्या।
राम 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 राम।
के साह्रो दाना रहेछ त, हेर्नु त यो सबै यो दाना भएको चाहिँ यस्तो हेर्नु त यो।
ए बाबा आज मलाई के भयो के भयो के भयो भयो क्या, कटोरा यत्रो नबिसाउने भन्ने भयो। अनि पछाडि फेसबुकतिर पनि मैले देखिरहेको थिएँ, फेरि त्यो पोस्ट फेरि आयो
मैले लिएको नि त यो, मैले लिएको नि त्यही।
ए काकाले ल्याएर चाहिँ बडो गाह्रो झन् है।
क्या, ठ्याक्क त्यस पछाडि मलाई याद भयो कि ओहो त्यतिखेर म कोक खाएको थिएँ नि त भन्ने भयो क्या। एकैचोटि खान्छ मरिने रहेछ है साँच्चीकै हो।
मरिन्छ।
म आधी घन्टा 45 मिनट फरक खाँदा झन्डै मरेको छु।
कोक र यो पोइजन हुँदो रहेछ
एकदम पोइजन। फेरि पोइजन फुड पोइजन मात्रै होइन, छाड्ने बाँध्ने मान्छे मार्छ।
हो। भनेपछि अहिले रो हटेको
कोक र केरा पनि हो कि जस्तो लाग्छ म।
यो त कति धेरै हो।
त्यही त भने म छक्क परेको, म हेरेँ होइन, त्यो बाहिरबाट हेर्दाखेरि दानै छैन जस्तो लागेको थियो क्या।
त्यही त।
उता त हाम्रो पोटिलो पोटिलो जुन चाहिँ पोटिलो हुन्छ त्यसमा चाहिँ हुन्छ नि त दाना होइन, अनि यस्तो फोक्से फोक्से टाइपको छ भने दानै हुँदैन।
तर यतिको गुलियो गरेर चाहिँ मैले खाएको थिइनँ है, मिठो थियो।
अरू अस्ति माथि तिपाले लग्यौँ हामीले होइन, त्यो भएको चाहिँ मेरो पनि चाखा भनेर ल्याइदिनु भयो क्या, त्यो पनि मिठो छ होइन, तर बास्ना चाहिँ हाम्रो बारीको भन्दा यही मिठो हो, मेरो हाम्रै मिठो भन्नुहुन्थ्यो क्या।
खायो त।
तल बोटमा छ कि भाइ?
बुढो छ छैन
ठुलो भाइहरू सबै बसेर खाँदै थियो अरे, बोटमा पाएको थियो अरे।
पाएर खाऊ न।
ल गाइस, आजको भिडियोमा चाहिँ यस्तै भयो होइन। अनि अब त्यहाँ काकाहरूकोमा पुगेपछि चाहिँ अनि यसो हल्का रमाइलो गफ पनि भयो होइन। अब सबैसँग जनासँग चिनजान भयो, त्यस्तै हुन्छ होइन। सबै भिडियोमा चाहिँ ल्याउनु सकेन सबै कुराहरू। सो सबै भिडियोहरूमा जोडिन नसकेकोमा म यहाँहरूप्रति क्षमा चाहन्छु। अब आन्तरिक गफहरू हुन्छ नि त निकै उहरू होइन। सो अनि त्यसै कारणले गर्दाखेरि हामी भिडियोमा जोड्न सकेन। सो भने आजको भिडियोमा चाहिँ यस्तै भयो। अब आउने भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई भन्छु।